विशेष गरेर बह्रापुरी गाउँपालिकाको समृद्धि विकासमा शिक्षालाई व्यवस्थित आधुनिक गर्न गाउँपालिका अध्यक्षज्यूले के कस्ता प्रयास योजना गर्नुपर्छ, हामी शिक्षा शाखा प्रमुखसँग केही विशेष कुराकानी गर्न। स्वागत छ सर हजुरलाई।
नमस्कार सर, मेरो नाम राजीव कुमार शर्मा, म शिक्षा शाखा प्रमुख।
हजुरको नाम?
हजुरले यो जुन हामीलाई मौका उपलब्ध गराइदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद sir.
Thank you sir. विशेष गरेर शिक्षा क्षेत्रलाई राम्रो गुणस्तर, आधुनिक र प्रविधिसहितको शिक्षालाई अगाडि बढाउन के कस्ता गाउँपालिका अध्यक्षमा हिजो के के समस्या थिए, के के गर्नुभयो र अब के गर्ने योजना तयार पार्नु भएको छ?
विशेष गरेर हाम्रा जुन गाउँपालिका अध्यक्षजीको पालामा विभिन्न तपाईँको राष्ट्रपति भवनहरू गाउँपालिकाको तर्फबाट प्रदेशबाट जुन विभिन्न किसिमका भवनहरू निर्माण गरिए, विभिन्न विद्यालयहरूको डाटा म हजुरलाई केही बताउन चाहन्छु। जस्तै प्रावि मोहनगञ्ज 7मा दुई तल्ले दुई कोठे भवन निर्माण भयो 2081 80-81 आर्थिक वर्षमा। त्यसै गरी सुराज मावि त्रिभुवन नगर 4 मा दुई तल्ले 4 कोठे भवन निर्माण भयो। त्यसै गरी जलधर कमलदेव नमुना माविमा विज्ञान प्रयोगशालाको भवन निर्माण भयो। त्यसै गरी तपाईँको सुबेदार नन्दलाल माविमा तपाईँ कम्पाउन्ड वाल पनि निर्माण गरियो। उत्पीडित उत्थान प्रावि यो ब्रह्मपुरीमा 4 कोठे भवन पनि निर्माण गरियो। र त्यसपछि के भएको छ भने उहाँको पालामा शिक्षाको स्तरलाई उकास्नको लागि उहाँले लगभग 32वटा शिक्षकहरू 13वटा सामुदायिक विद्यालयहरूमा त्यो विद्यार्थीको सङ्ख्या र आवश्यकता अनुसार र विषयगत सङ्ख्या अनुसार हामीले विभिन्न विद्यालयमा प्रावि, मावि, निमावि तहका स्वयंसेवक शिक्षकहरू नियुक्ति गरेर तपाईँको त्यहाँ पदस्थापन गरेका छौँ, जसबाट हाम्रो विद्यालयको जुन शिक्षाको उपलब्धि हो त्यो उच्च बढ्न गएको छ। त्यसै गरी हामीले जुन यहाँ जलधर कमलदेव नमुना माविमा तपाईँको सिटिभिटी सञ्चालन गर्नको लागि 10 लाख, 14 लाख र फेरि 10 लाख यो दुईटा वर्षमा छुट्याएका थियौँ, जसबाट त्यो विद्यालयमा जुन शिक्षकहरू पढाउनुहुन्छ उहाँको पारिश्रमिकमा केही सहयोग पुगेको छ र उहाँको शिक्षाको स्तर पनि उच्च भएको छ। र त्यहाँ अहिले कम्प्युटर साइन्स होइन डिप्लोमा र तपाईँको यो टिएसएलसी सञ्चालनमा थियो र त्यस बापत हामीले त्यो रकम उपलब्ध गराएका थियौँ। त्यसै गरी तपाईँको यो खानेपानीतर्फको कुरा गर्नुहुन्छ भने विभिन्न विद्यालयमा जुन खानेपानीको अभाव थियो आवश्यकता अनुसार आवश्यकतालाई पहिचान गरेर तपाईँको यो गाउँपालिकाले ह्यान्ड पाइप र जुन ठाउँमा विद्यार्थीको सङ्ख्या धेरै थिए त्यहाँ हामीले समर्सियल जुन त्यहाँ पनि उपलब्ध गरे, जस्तै विशेष गरी यो जलधर कमलदेव र तपाईँको सुराज माविमा त्यसै गरी सुबेदार नन्दलाल माविमा तपाईँको विद्यार्थीको चाप धेरै हुने र गर्मीको याममा तपाईँको यो खानेपानीको अभावले गर्दाखेरि विद्यार्थीहरूले अप्ठ्यारो भोगिराखेका थिए। त्यस अवस्थामा समर्सियल त्यहाँ हामी जडान गऱ्यौँ। र त्यसपछि रङरोधन पनि प्रावि सखुवाबा जहाँ रङरोधन भएको थिएन त्यहाँ रङरोगन पनि हामीले यो आरआरपीके संस्था र हाम्रो पालिकाको सहयोगमा समन्वयमा हामीले काम गऱ्यौँ। त्यसपछि तपाईँको सुबेदार नन्दलाल माविमा, त्यसै गरी जलधर कमलदेव माविमा शुद्ध खानेपानीको लागि हामीले त्यो पानी शुद्धिकरण गर्ने ट्याङ्क पनि जडान गरेका छौँ। र त्यसै गरी तपाईँको सुराज माविमा तपाईँको टोयलेट, व्यवस्थित टोयलेट छात्र छात्राहरूको लागि र खानेपानीको राम्रो प्रबन्ध गरेका छौँ है। त्यसपछि हामीले के गरेका छौँ भने उहाँको सहयोगमा र सहकार्यमा यो विभिन्न किसिमका तालिमहरू आयोजना गरेका छौँ। शिक्षकको जुन उपलब्धि स्तरलाई बढाउन, विद्यार्थीको उपलब्धि स्तरलाई बढाउन र शिक्षकलाई के गर्नका लागि तालिम दिनको लागि, जस्तै एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम दियौँ, इमी सम्बन्धी तालिम दियौँ सर, IT सम्बन्धी तालिम दियौँ र बाल विकास सम्बन्धी तालिम दियौँ। त्यसपछि विद्यार्थीहरू जो कमजोर वर्ग छन्, जो विद्यार्थीहरू कमजोर छन् पढ्नमा, त्यसलाई इङ्गित गरेर तपाईँको रिमेडियल तथा कोचिङ क्लासहरू सञ्चालन गरेका छौँ, जसबाट हाम्रो विद्यार्थीमा उपलब्धिको स्तर उचाएको छन्। र यस्ता निरन्तर हाम्रो जुन मेहनत र प्रयास हाम्रा सम्पूर्ण शिक्षक र सम्पूर्ण पालिकाको तर्फबाट यस्तै सहकार्य र सहयोग हुँदै गएको खण्डमा पक्कै पनि शिक्षा क्षेत्रले फड्को पार्नेछ।
अब नयाँ योजना के छन् तयारी गर्ने?
नयाँ योजनामा हामीले विद्यार्थीहरूको उपलब्धिलाई उच्च पार्नको लागि हामीले विभिन्न किसिमका कार्यक्रम राखेका छौँ। त्यसै गरी तपाईँको यो जहाँ जहाँ भवनको अभाव छ हैन, त्यो भवनको आवश्यकतालाई पनि पूर्ति गर्दै लैजाने। जस्तै विशेष गरेर गर्मीको समयमा के हुन्छ सर, विद्यार्थीहरूलाई पठन पाठनमा अप्ठ्यारो हुन्छ। यो चदराको घर छ, त्यसमा विद्यार्थीहरूले पढ्न नमान्ने, जान्नै नमान्ने, त्यसको लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी विद्यार्थीहरूको लागि जुन शैक्षिक भ्रमणको कार्यक्रमहरू राखेका छौँ हैन, र विद्यार्थीहरूको लागि अझ राम्रो तरिकाले मतलब परीक्षा सञ्चालन गर्नको लागि हामीले कक्षा कोठाको पनि राम्रो प्रबन्ध गरेका छौँ। त्यसै गरी तपाईँको एसएलसीको नजिकै आउँदाखेरि एसएलसीको सेन्टर पर्ने भएकाले त्यो एक जलधर कमलदेव नमुना माविमा तपाईँको सीसीटीभी जडान गर्ने पनि हामी लक्ष्यका साथ अगाडि बढिराखेका छौँ।
हस् त, आफ्नो विचारधारा विशेष गरेर ब्रह्मापुरी गाउँपालिका शिक्षा शाखा प्रमुखज्यूले विशेष आफ्ना विचारधारणा परिवर्तनका लागि गरिएका भएका र अब हुने योजनासहित राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई, नमस्कार।
हस् त, thank you sir. कतिको परिवर्तन विकास गरे जस्तो लाग्छ तपाईँलाई?
बहुत कुछ कहलकै गाँव में लाइन के सुविधा देलकै, ट्रांसफार्मर देलकै, ई सबके कहलकै 7 गो जी हाँ अथी 500 मतलब मोटर बाँट देलकै।
के के खानेपानीमा, शिक्षामा के के गर्नुभयो?
लेकिन एकरा बादमे मने के से हाँ 8 गो ट्रांसफार्मर देलकै, 8 गो ट्रांसफार्मर ई सब ये सब।
आठो और अरू के गर्नुभएको छ?
हाँ जैसे जमुआही में देलकै, गोबरहिया में देलकै, ओकरा बाद पनरिया चौरी देलकै, पिपरा में देलकै, मोहनगंज में देलकै, बुझलियै कि ना, भेली देलकै।
अब के गर्नुपर्छ अझ अब नयाँ योजना के के गर्न आवश्यक छ उहाँले?
अभी चाहिए आप लाइन के मतलब अथी करे के, मतलब ये जरान करे के, बिजली जरान कर देतै तो सबके एकदम सुविधा रहतै, एकदम सब चीज रहतै।
बाँकी कस्तो गर्नु पर्यो?
अभी जरान न भेलै, लेकिन जरान एहि महीनामे कहै छी करब, आब कहिया करै छथिन की करै छथिन, बहुत काफी,
विकास गर्नुभयो। अब फेरि पनि चुनाव आउँदा उहाँलाई चाहिँ के फेरि पनि तपाईँहरूले चाहिँ माया गर्नुहुन्छ?
लेकिन वोट लतै। हाँ ओ हारे जीते के तऽ समय, हाँ हारे जीते के तऽ बात न कहब, लेकिन ला सकै छै, मतलब आइयो सकै छै, मतलब बुझलियै कि ना।
खुसी हुनुहुन्छ? हवस् त न्युज,
एतेक मतलब एतेक विकास, मतलब एतेक अथी पोल पाल के काम कोनो मेहर न कले रहलै न कलकै, बुझलियै कि ना।
हवस् त न्युज 99 टिभीमा विशेष गरेर चाहिँ ब्रह्मापुरी गाउँपालिका अध्यक्षज्यूले चाहिँ विकास परिवर्तन समृद्धिका लागि गर्नुभएका महत्त्वपूर्ण योजनामा उहाँले विशेष गरेर यो ब्रह्मस्थान र यस्तै विभिन्न योजनामा गरेका महत्त्वपूर्ण योजनाको विशेष कुराकानी राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ। हवस् त अलिकति बताइदिनु, यो पर्यटकीय क्षेत्रमा विभिन्न के कस्तो परिवर्तन विकास?
सबभन्दा पहिले उहाँले ब्रह्मस्थान बनाउनु भयो, त्यसपछि भगवती माईको मन्दिर बनाउनु भयो।
हजुर।
गाउँपालिकातिर केही ठाउँमा नकैलुवा, परहरिया, पिपरा सबै ठाउँमा मन्दिर, के धर्मशाला, बाटो, बिजुलीको, सिँचाइको, कृषिको सबै काम गर्नुभयो। ट्रान्सफर्मर
जस्तो अब अझै चाहिँ के परिवर्तन ल्याउनुपर्छ होला ब्रह्मापुरी गाउँपालिकालाई व्यवस्थित राम्रो उदाहरण वा बिजुली हरेक तरिकामा समृद्ध भयो भन्ने विषयमा के गर्नुपर्छ अब 2 वर्षमा?
2 वर्षमा उहाँको सोचाइ के हो मलाई त जानकारी छैन, लेकिन उहाँको सोचमा धेरै गाउँको विकास गर्नुहुन्छ।
उहाँले अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई? मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
फेरि एकचोटि म उहाँलाई जिताउँछु, जसरी भए पनि म जिताउँछु।
परिवर्तन गरिदिनुहुन्छ। हस् त, विशेष गरेर ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले गरेको विकास परिवर्तन समृद्धिमा आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ। आज हामी ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षले श्री ब्रह्मस्थान पर्यटकीय क्षेत्रलाई व्यवस्थित आधुनिकीकरण र यहाँको उत्कृष्ट र नमुना एउटा यो क्षेत्रलाई बनाउनको लागि के कस्ता काम गर्नुभयो, स्थानीय बासिन्दा हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। नमस्ते हजुर। यो श्री ब्रह्मस्थान छ, यो पहिला कस्तो थियो, मेयर साहबले कस्तो बनाउनु भयो गाउँपालिका अध्यक्षले, र अझै कस्तो बनाउने योजनाको अगाडि बढिरहेको हो?
ई सब टूटल टाटल रहलैया, एहि बार ढहल डुअल रहलैया, ओ सब अथी कर रहलैया। तऽ तकरा बादमे हमसब कहलियै कि।
विशेष गरेर आज हामी ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षले विशेष गरेर चाहिँ राम पदराज शाह तेली गाउँपालिका अध्यक्षज्यूले के कस्ता किसिमका काम गर्नुभयो र कस्तो बनाउनु भयो, हामी पर्यटकीय क्षेत्रमा स्वागत छ सर। हजुरको नाम?
इन्द्र कुमार शाह।
इन्द्र कुमार शाहजी, तपाईँलाई हिजो कस्तो थियो यो ब्रह्मा यो गाउँपालिका, अहिले कस्तो बनाउनु भयो र अझै कस्तो बनाएर अगाडि लानुपर्छ होला, के के विकास गर्छ? विशेष गरेर आज हामी ब्रह्मापुरी गाउँपालिकाको विकास परिवर्तन स्थानमा विशेष गरेर चाहिँ यो महारानी स्थान यो मन्दिरमा अगाडि बढेछौँ। चटक्क परेको आज ब्रह्मपुरी गाउँपालिकाको समृद्धि विकासमा विशेष गरेर गाउँपालिका अध्यक्ष राम पदार तेली शाहज्यूले चाहिँ के कस्ता विशेष गरेर चाहिँ विकास परिवर्तन समृद्धिका लागि भौतिक पूर्वाधार क्षेत्रमा यो मठ मन्दिरलाई चाहिँ परिवर्तन विकास गर्नुभयो। हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। हिजो यहाँको कस्तो अवस्था थियो, अहिले कस्तो बन्यो र अझै कस्तो बनाउने योजना हुनुहुन्छ, सरसँग केही विशेष कुराकानी गर्नेछौँ। विशेष गरेर यो ब्रह्मापुरी गाउँपालिकाको गाउँपालिका चाहिँ राम पदार शाह तेलीज्यूले हिजो कस्तो थियो यो ब्रह्मा महारानी स्थान अहिले कस्तो बनाइदिनु, अब कस्तो बनाउनुपर्छ,
बढ़िया बनायल गेलै।
के के कस्तो थियो पहिला चाहिँ,
ये पहिले तऽ फूटल भाँगल रहलै सर, पहिले तऽ देखैमे नहि निमन रहलै, इतना गो मंदिर रहलैए। अब जहिया से ओ जीतलथुन हँ तहिया से इहो बना देलकै, ब्रह्म महाराजके मंदिर बना देलकै, झुलाना पुल बना देलकै, वहाँ झुलाना पुल खड़ा कर देलकै सर। वहाँ ब्रह्म बाबा तऽ महुआ ब्रह्म बाबाके स्थान मंडप बना देलकै आ तार पोल खड़ा कर देलकै।
अरू अब कस्तो बनाउनुपर्छ यो ब्रह्मापुरी गाउँपालिकालाई, अब के के विकास गर्न आवश्यक छ?
अब तऽ बहुत विकास है सर, तऽ हम कथी कहू, अभी कथी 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 न कथी सर, ई हमनी के तऽ थाहा छैन।
हवस् त न्युज 99 NPTVमा विशेष गरेर उहाँले जति आफूले विकास गरेको देख्नुभयो, थाहा पाउनुभयो, विशेष गरेर त्यही ब्रह्मापुरीको समृद्धि विकासमा स्थानीय बासिन्दासँग हामीले विशेष कुराकानी गरेका छौँ। राम पदार्थ शाह तेलीज्यूले गरेका विकास परिवर्तन समृद्धिमा उहाँले केही विशेष कुरा राख्नु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्ते, विशेष गरेर आज हामी ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षले भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुल के कस्ता परिवर्तन विकास भयो त यतापट्टि देखिरहेको जुन पुल छ, हामीसँग स्थानीय हुनुहुन्छ केही छोटो कुरा। स्वागत छ हजुर, नमस्ते हजुर। हजुरको नाम, आफ्नो नाम के छ,
दुलारी देवी।
के के विकास गर्नुभएछ, यो जुन पुल बनेछ कस्तो लागिरहेछ तपाईँलाई?
राम पदारथ।
यो पुल पहिला नहुँदा कसरी यात्रा गर्नुहुन्थ्यो हजुरहरू?
जाली बना के रहली बनैले अभी हाँ
हो, जाली चाहिँ यात्रा गर्नुहुन्थ्यो। अहिले चाहिँ बाइकहरू, बाख्रा गाईहरू लिएर हिँड्न मिल्छ?
न रहलिया सीधे ओने भुइँ पानी दने हेल के जाइत रह।
माथिबाटै जानुहुन्छ अहिले।
हाँ
अनि के मेयर साहबले कतिको विकास गरिदिनु भयो गाउँपालिका अध्यक्षज्यूले, के के अरू के के गरी यो पुल चाहिँ बनाइदिनु भयो?
ये पुल बनल है।
पुल बनाउनु भएकोमा मेयरलाई के भन्नुहुन्छ?
हाँ राम पद।
नमस्ते, विशेष गरेर आज हामी चाहिँ ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको बाटो, रोड, भौतिक पुलमा के कस्ता किसिमको विकास भए, यतापट्टि बनिसकेको एउटा पुल छ, ती सम्पूर्ण पुल विकासमा चाहिँ सबै गरेर परिवर्तन र विकासमा भएका कुराहरूलाई चाहिँ हामीले केही स्थानीय युवा हुनुहुन्छ उहाँसँग विशेष कुराकानी। स्वागत छ सर, हजुरको नाम?
मेरो नाम चाहिँ पङ्कज हो।
त्यो पुल नहुँदाखेरि जुन पुल बनेको छ, पुल नहुँदा कस्तो भएको थियो, बनेपछि कस्तो भयो र अझै कस्तो तरिकाबाट अगाडि बढाउनुपर्छ होला सर?
अब त यो चाहिँ त्यो राम्रो खालको अलि बनाइदियो भने ठिक हुन्थ्यो। अब यो पनि राम्रै भएको छ,
कस्तो लाग्छ यो पुल बनाएपछि गाउँपालिकाबाट कतिको यात्राका लागि सहज भएको छ हजुरहरूलाई?
धेरै धेरै भयो सजिलो।
पहिला कस्तो यात्रा गर्नुहुन्थ्यो
पहिले त यस्तै थियो, यो तलबाट यहाँबाट थियो, अहिले त धेरै सजिलो भयो।
बाटो यस्तो तलबाट, र अहिले चाहिँ कतिको सजिलो भएको छ? मेयर साहबले जस्तो यो पुल बनाउनु अन्य के के विकास गरे जस्तो लाग्छ तपाईँले यसो देखेको चाहिँ?
म त बाहिर थियो, मलाई त्यति थाहा छैन, तर यो पुल मात्र देखेको मैले, पुल बनाउनु भएको।
पुल चाहिँ बनाउनु भयो, पुल बनाएकोमा के भन्नुहुन्छ मेयर साहबज्यूलाई?
धन्यवाद भन्ने हो त्यही।
हस् त, विशेष गरेर चाहिँ भौतिकपुरा क्षेत्रमा यो रोड अर्थात् यो खोलामा यात्राका लागि जनतालाई विभिन्न स्रोत साधन यात्रा गर्न पशुपन्छी अर्थात् लिएर जानका लागि पनि अप्ठ्यारोमा यो बनाइदिनु भएकोमा एकदम स्थानीय खुसी हुनुहुन्छ। सरलाई विचार राखिदिनु भएको धन्यवाद छ, Thank you.
धन्यवाद सर।
नमस्ते, विशेष गरेर आज हामी ब्रह्मपुरी गाउँपालिकाको समृद्धि विकासमा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिक गर्न गाउँपालिका अध्यक्षले के कस्ता किसिमका काम गर्नुभयो, अझै के के गर्नुपर्छ र नयाँ योजनासहित व्यवस्थापन के के अगाडि बढाउनु भएको छ, हाम्रो स्वास्थ्य शाखा प्रमुखसँग केही विशेष कुराकानी गर्नु। स्वागत छ सर, हजुरको परिचय।
धन्यवाद सर। नाम विवेक कुमार शाह, घर यहीँ मलकनगर 2 काटेश्वर।
विशेष गरेर स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिक गर्न गाउँपालिका अध्यक्षले के के प्रयास गर्नुभएको छ, तपाईँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, तपाईँहरूले के के प्रयास गर्नुभयो र नयाँ योजनासहित व्यवस्थित र आधुनिक गर्न के के गर्नुभयो?
हाम्रो गाउँपालिका अध्यक्ष श्री रामप्रसाद शाहजीको स्वास्थ्यप्रति जुन अभिरुचि छ, जुन ज्ञान छ, जुन धारणा छ, त्यसलाई हामीले एकदम हातेमालो गरेर अगाडि बढ्दै रहेको अवस्था छ। उहाँले जुन स्वास्थ्यप्रति बजेटलाई ध्यान दिनुभएको छ, सङ्घीय तर्फबाट आउने बजेट, प्रदेश सरकारबाट आउने बजेट, यसका अतिरिक्त गाउँपालिकाबाट आउने जुन बजेटीकरण गरेर गाउँपालिकावासीहरूकै स्वास्थ्य सुधारको लागि जुन बजेट छुट्याइदिनु भयो, उहाँको लागि उहाँले मुख्यत रूपमा बह्रापुरी गाउँपालिका भित्रका गर्भवती सुत्केरी महिलाहरूको लागि निःशुल्क बर्थिङ सेन्टर सञ्चालन र त्यसका अतिरिक्त निःशुल्क एम्बुलेन्स सञ्चालन जस्ता विषयमा उहाँले दिनुभएको योगदान र त्यस्तै यसका अतिरिक्त अन्य जुन हाम्रो ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरू छन् तिनीहरूको लागि निःशुल्क स्वास्थ्य उपचार, स्वास्थ्य जाँच र लगायत औषधि वितरणका कार्यक्रम पनि उहाँले ल्याएर हाम्रो बह्रापुरी गाउँपालिकावासीहरूको स्वास्थ्य उपचारको लागि गर्नुभएको छ। एकदम अतुलनीय छ। उहाँलाई म यही मञ्चबाट
अब नयाँ योजना चाहिँ के ल्याउने विचार छ स्वास्थ्य क्षेत्रमा? अब ल्याउनुपर्छ होला तपाईँको विचारमा ब्रह्मापुरी गाउँपालिका?
नयाँ योजना भन्दाखेरि हाम्रो बह्रापुरी गाउँपालिकामा बर्थिङ सेन्टर नभएको अवस्था थियो, तर उहाँ हाम्रो गाउँपालिका अध्यक्षज्यू आइसकेपछि हामीले वडा नम्बर 6 मा गेरुवामा बर्थिङ सेन्टर सञ्चालन गरिसकेको अवस्था छ। त्यहाँबाट सेवा निरन्तर रूपमा भइरहेकै अवस्था छ। त्यसका अतिरिक्त पनि गाउँपालिकाको 7वटै वडालाई पहल गर्नु हाम्रो बह्रापुरी वडा नम्बर 2 मा पनि हामीले बर्थिङ सेन्टर सञ्चालन गर्नु गइरहेको अवस्था छ। त्यसलाई पनि हामीले जति सक्दो चाँडो सञ्चालनमा ल्याउने।
गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष गरेर?
उहाँलाई स्वास्थ्यप्रति दिनुभएको चासो र चासो मात्र नभएर त्यसको लागि उहाँले जुन बजेट छुट्याउन पहल गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
हस् त न्युज 99 एनपिटिभीमा विशेष गरेर ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा स्वास्थ्यलाई व्यवस्थित आधुनिकरण र परिवर्तन र जनताको चाहना इच्छालाई व्यवस्थापन गर्ने गरेको प्रयास योजना विशेष गरेर राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much sir. र आज हामी स्थानीय बासिन्दा ब्रह्मापुरीको विकास परिवर्तन समृद्धिमा गाउँपालिकाको यो जुन पुल नहुँदा कस्तो अवस्था थियो भनेपछि कस्तो भएर यस्तै विकास परिवर्तन समृद्धिमा केही स्थानीय सर हुनुहुन्छ, केही छोटो यो पुलको बारेमा र विकास परिवर्तनको बारेमा केही विशेष कुरा। स्वागत छ सर, हजुरको नाम?
नमस्ते, चन्दन कापर।
चन्द्र कापाज्यू। यो पुल नहुँदा यहाँको गाउँपालिका अध्यक्षले के कस्ता परिवर्तन विकास गरिदिनु भयो?
यो पुल नहुँदा धेरै कठिन हुन्थ्यो हामीहरूलाई त्यो बाटो हिँड्नको लागि होइन, धान गहुँ लाउनको लागि, ल्याउनको लागि, लाउनको लागि धेरै कठिन हुन्थ्यो होइन।
हजुर हजुर।
मेयर साहबले पुल बनाइदियो भने हामीहरूलाई धेरै सजिलो हुन्छ अब होइन। मेयर साहबलाई यही त्यत्तिकै धन्यवाद दिन चाहन्छु।
अन्य के के विकास भएको छ तपाईँले यसो देख्दा कृषि क्षेत्रमा, यसो सिँचाइमा केही सबैले थाहा भएको छ, के विकास देख्नु भएको छ?
त्यति त मलाई थाहा छैन होइन। एउटा पुल म त बाहिर थियो, यता एउटा पुल देखिया होइन।
भर्खर आउनु भएको छ।
हो,
त्यसो पुल बनेकोमा चाहिँ के भन्नुहुन्छ मेयरलाई?
मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यति सुविधा दिएकोमा।
अब के गर्नुपर्छ यो ब्रह्मपुरीलाई समृद्धि विकास गर्नलाई?
अब समृद्धि विकास गर्नको लागि मेयर साहबलाई भनिदिनु अनुरोध छ कि अरू विकास गरिदिनु होइन। त्यो अनि के भन्छ वनमा त्यो होइन लाइन उनको सुविधा छैन, त्यो उपलब्ध गराइदिनु अनुरोध छ, गर्नु व्यवस्था गरिदिनु पर्यो।
त्यो व्यवस्था गरिदिनु पर्यो। अन्य अन्य
अन्य के भनौँ अब त यो कृषिमा अलिकति सहयोग गरिदिनु अनि।
यस सबै ठिकै छ। हस् हस् त विशेष गरेर स्थानीय बासिन्दाले यो आफ्नो विकास परिवर्तनका लागि केही विशेष कुरा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। नमस्ते, विशेष गरेर ब्रह्मापुरी गाउँपालिकाको समृद्धि विकासमा शिक्षालाई व्यवस्थित आधुनिकरण प्रविधि सहितको र एउटा अबको जमानामा जेनेरेसनमा कस्तो किसिमको शिक्षालाई अगाडि लिएर जानुपर्छ त, विशेष गरेर आज हामी यो स्कुलको समृद्धि विकासमा हामीसँग सर हुनुहुन्छ। स्कुलको व्यवस्थापन आधुनिक र प्रविधि सहितको व्यवस्थापनमा के कस्ता किसिमका चाहिँ काम गाउँपालिकाबाट, प्रदेश सङ्घ केन्द्रबाट र यहाँको प्रज्यूबाट र शिक्षाबाट कसरी व्यवस्थापनमा अगाडि भएका छन्, यी सम्पूर्ण विषयलाई समेटेर हामीसँग सरसँग केही विशेष कुराकानी। स्वागत छ। हजुरको नाम? धर्मराज झाज्यू। यो विशेष गरेर चाहिँ यो स्कुलको व्यवस्थापन समृद्धिमा गाउँपालिका अध्यक्षज्यूले के कस्ता किसिमका काम गर्नुभयो, एक दुई तिन अलिकति बताइदिनुहोस् न हजुर।
उहाँले स्कुलको प्रगति र यहाँको बालबच्चाको भविष्यको लागि सोच्नु भएछ र हरेक बेला बखतमा उहाँले सहयोग पनि गर्नु।
हजुर हजुर हजुर
तर सहयोग गरे तापनि उहाँलाई हामीहरूले यो कोरोना कालमा जसरी अनलाइन हामीहरूले टिचिङ गर्यौँ, त्यही वास्तवमा हरेक टिचरलाई यदि प्रविधि युग, अहिलेको युगको प्रविधि युग, टेक्निकल आर्टिफिसियल इन्टेलिजेन्सको, त्यही भएर त्यो प्रविधि युग शिक्षा हरेक टिचरलाई यदि ल्यापटपको व्यवस्था गरेर त्यसलाई ट्रेन्ड बनाएर अहिलेको सबै परिप्रेक्ष्य अनुसार यदि गर्दै गयो भने नियर भविष्यमा आउँदो यो एउटा नमुनाको विद्यालयको रूपमा स्थापित हुन्छ।
हजुर हजुर जस्तो अभिभावकज्यूलाई तपाईँहरू यो स्कुलको तर्फबाट एकदमै यो राम्रो हेर्दा एकदम व्यवस्थित किसिमको छ, के सन्देश दिन, शिक्षा कस्तो तरिकाबाट चाहिँ विद्यार्थीहरू अभिभावकहरूले र तपाईँहरूले कसरी म्यानेज गरेर अगाडि बढ्दाखेरि यो राष्ट्रमा शिक्षाको व्यवस्थापन र गुणस्तर हुन्छ होला?
जसरी हामीहरूले यहाँ शिक्षा दिइराखेको, यदि शिक्षकले जसरी तयार भएर 24 घन्टा लागिरहेको हुन्छ, त्यस्तै अभिभावकहरू पनि घरमा बसेर आफ्नो बच्चाहरूको रेखदेख गरेको भए सायद यहाँको बच्चा धेरै अगाडि बढ्छ। तर कारण के छ, शिक्षा त्रिध्रुवीय प्रक्रिया हो, शिक्षक, विद्यार्थी र अभिभावक।
यो तिनटै नमिलिकन कहिले पनि शिक्षाको गुणस्तर राम्रो हुँदैन।
त्यसै गरी गाउँपालिका अध्यक्षले अबको परिवर्तन, समृद्धि र प्रगतिमा शिक्षा कस्तो लिएर जानुपर्छ होला, केही दुई शब्द राखिदिनु न।
प्राविधिक शिक्षाको लागि उहाँले सबभन्दा पहिला हरेक टिचरलाई आइसिटीको ट्रेनिङ दिनुपर्छ र वास्तवमा त्यसको लागि प्रविधियुक्त सामान सामग्रीहरू जुन चाहियो त्यो उपलब्ध गराउनुपर्छ। यदि त्यस कम्प्युटरबाट भएन भने पनि मोबाइलबाट नै त्यसको केही डकुमेन्टहरू लिएर मोबाइलकै एउटा पिन आउँछ, त्यो पिनको माध्यमले हामीहरूले क्लासलाई अनलाइन गर्न सक्छौँ। त्यो सब यदि गरिदिएको भए अति उत्तम हुने थियो भने।
हस् त, न्युज 19 एनपिटी विशेष गरेर चाहिँ यो स्कुलको समृद्धि विकासमा गाउँपालिका अध्यक्षले गरेका विशेष प्रयास योजना राखिदिनु सरलाई धेरै धेरै धन्यवाद सर। हस् त, thank you. विकासमा गाउँपालिका अध्यक्षज्यूले शिक्षालाई राम्रो, व्यवस्थित, आधुनिक र प्रविधिसहितको विभिन्न बनाउनका लागि हिजो कस्तो थियो, विशेष गरेर चाहिँ श्री जलघर कमला देवन मावि विशेष गरेर अहिले कस्तो बनाउनु भयो, अझै अब कस्तो बनाउने योजना छ र के के संरचनाहरू बने, शिक्षालाई राम्रो व्यवस्थित गुणस्तर बनाउन के कस्ता किसिमको काम गए विशेष गरेर यो स्कुलको विशेष गरेर हामीसँग प्र हुनुहुन्छ, उहाँसँग के विशेष शिक्षाको राम्रो व्यवस्थित परिवर्तन, भौतिक पूर्वाधार, शिक्षाको क्वालिटी र अबको नयाँ योजनासहितको केही विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुर नयाँ न्युज 19मा। हजुरको नाम?
मेरो नाम विनिता कुमारी शाह हो।
विनिता कुमारी शाहजी। ब्रह्मा कुमारी यो गाउँपालिकाको नमुना जुन स्कुल छ, हिजो मेयर साहब आउनुभन्दा कस्तो थियो, अहिले कस्तो बनाइदिनु भयो र अझै तपाईँहरूले कस्तो बनाउने एउटा समृद्धि उत्कृष्ट नमुना स्कुल बनाउने योजनामा आउनुहुन्छ?
अब पहिला चाहिँ सर यो नमुना विद्यालय भनेको 2074 सालमा यो हाम्रो अहिलेको जुन गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँ आउनुभन्दा पहिला नै यो पढेको विद्यालय हो, नमुना माध्यमिक विद्यालय होइन। नमुना तपाईँको एउटा कार्यक्रम थियो, त्यो अन्तर्गत पढेको थियो होइन। उहाँ आउनुभन्दा पहिला अब धेरै कुराहरू यस्तो थियो, स्कुल चाहिँ हामीलाई गाह्रो, क्रियाकलाप गर्दाखेरि गाह्रो भइरहेको थियो। अहिले चाहिँ गर्दाखेरि तपाईँलाई अब हाम्रो सञ्चालन हुन्छ हाम्रो विद्यालय उहाँले अनुदान दिएर हाम्रो स्कुल सञ्चालनको लागि उहाँले एकदमै राम्रो रोल गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको त्यो सहयोगले र उहाँको सहयोगको कारणले गर्दा हाम्रो अहिले चाहिँ हामीलाई शिक्षकहरूलाई तलब दिन धेरै गाह्रो भइरहेको थियो।
खर्च गर्न पर्यो अहिले हाम्रो स्कुलमा त पनि लाग्यो।
उहाँले तपाईँलाई सहयोग गरे र हामीले आवश्यकता अनुसार चाहिँ उहाँले स्कुल सञ्चालन गराउनु भएको छ। त्यसमा मेरो भवन तपाईँको विज्ञान प्रयोगशाला भवन हो।
हजुर, कति तले बन्यो?
अनि त्यो त्यो 3 तले हो, अझै बन्ने बाँकी छ।
अझै बन्नै बाँकी छ।
यसको चाहिँ हाम्रो
त्यो चाहिँ अहिले वर्तमान यो मेयरको पालामा गाउँपालिका अध्यक्षले बनाइदिनु भयो।
होइन सर, गाउँपालिका मेयर अध्यक्षजीले त बनाउनु भएको होइन, यो नमुनाको
ओ, नमुनाको बजेटले बन्यो।
बजेटले आएको हो। तर उहाँले धेरै सहयोग गर्नुभएको छ।
यसमा बनाउनु निर्माणका लागि।
निर्माणका लागि उहाँले प्राविधिक होइन, अब पैसा त नमुना विद्यालयकै आएको हो, तर उहाँले चाहिँ सहयोग धेरै ठुलो सहयोग गर्नुभएको हो।
हजुर हजुर।
अर्को चाहिँ विद्यालय व्यवस्थापन गर्नको लागि हामीलाई ठ्याक्कै अहिले 3 महिना पहिला पानीको धेरै अभाव भएको थियो। उहाँले एउटा त्यहाँ त्यतातिर चाहिँ एउटा समर्सेबल बोर्डिङ पनि उहाँ गाउँपालिकाले नै राख्नुभएको छ। गाउँपालिकाले नै गरेर अनि खानापानीको लागि
अब कम्प्युटर टेक्निकल विभिन्न योजनाहरू चाहिँ यस स्कुलमा अब राख्नुपर्छ। सरकारी स्कुलमा चाहिँ प्राइभेटभन्दा मजबुत बनाउनुपर्छ। प्राइभेटले चाहिँ धेरै अगाडि बढेका छन्, सरकारी तपाईँहरूले चाहिँ कस्तो किसिमको राम्रो क्वालिटीको दक्ष विद्यार्थी उत्पादनमा के प्रयास गर्नुहुन्छ?
हामी चाहिँ प्रयास गर्नको लागि विद्यार्थीलाई समयभित्र विद्यार्थीहरू आउने, रेस्टमा आउने, त्यसपछि हामीले खाजा पकाउनको लागि व्यवस्था गरेको छौँ। त्यो विद्यार्थीहरूलाई कन्टिन्यू गर्नको लागि, निरन्तरता दिनको लागि हामीले खाजा खुवाइरहेका छौँ।
हजुर,
त्यसपछि हामीले विद्यार्थीको लागि हामीले कोचिङको व्यवस्था गरेका छौँ। बिहान चाहिँ हामीले कोचिङ गराउने गरेका छौँ। त्यसपछि बेलुका पनि अब जुन शिक्षकहरूको चाहिँ पढाइ अलिकति त्यो विद्यार्थी अझै नै कमजोर भएका विद्यार्थीहरू छ, त्यस्ता विद्यार्थीहरूलाई हामीले एक्स्ट्रा क्लास गराएर एक्स्ट्रा समय शिक्षकसँग गराएर शिक्षकहरूलाई चाहिँ पढाइदिनुहोस् भनेर शिक्षकहरूले क्लास चाहिँ लिएर विद्यार्थीहरूको लागि स्कुलको पढाइ गराएका छौँ।
प्रविधिसहित कम्प्युटर सहितको ल्याब विभिन्न हुन्छ नि, प्रयोगशाला सहितको के कस्ता छन् त?
राम्रो छन् यहाँको चाहिँ।
पालिका अध्यक्षले के गरिदिनु भयो त्यसका लागि ल्याबहरू?
अब व्यवस्थापनमा उहाँ त अब त्यसमा अब मेन्टेनको लागि जति खर्चहरू हुन्छ त्यो उहाँले दिइराख्नुहुन्छ समय समयमा हामीले आवश्यकता अनुसार।
शिक्षाको अब कस्तो योजना लिएर जानुहुन्छ त यो स्कुललाई नमुना उत्कृष्ट बनाउनलाई अब के गर्नुपर्छ? गाउँपालिकाबाट केन्द्र सरकारले, सङ्घ प्रदेश नमुना बनाउनु पर्यो त, आधुनिक लिएर जानु पर्यो नि। अब त फेरि शिक्षालाई अब के गर्नुपर्छ होला?
अब यसको लागि अब हामीसँग चाहिँ क्यान्टिनको व्यवस्था छैन। क्यान्टिनको व्यवस्था भएपछि चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ। अर्को सबभन्दा अहिलेको आशा अपेक्षा हामी गाउँपालिकासँग या सङ्घीय त्यहाँ चाहिँ हामी केन्द्रसँग चाहिँ एउटा छात्रावासको व्यवस्था गरिदिँदा, क्यान्टिनको व्यवस्था गरिदिँदा अझै राम्रो हुन्थ्यो भन्ने आशा छ, माग छ।
तपाईँको माग छ। अन्तिममा गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर? यो स्कुलको प्रमुख हुनुहुन्छ, अत्यन्तै सान्दर्भिक रूपमा तपाईँले सफा सुग्घर राम्रो उत्कृष्ट एकदम राख्नु भएको छ। एउटा सुशासन, समृद्धि र नमुना भन्ने हुन्छ, त्यो तपाईँले त्यसो उपयोग गर्नुभयो जस्तो लाग्छ। यसो हेर्दाखेरि के छ तपाईँको भन्ने र सन्देश अभिभावकज्यूलाई शिक्षा क्षेत्रबाट के प्रस्तुत गर्न चाहनुहुन्छ तपाईँ?
हामी चाहिँ अभिभावकज्यूहरूलाई तपाईँ चाहिँ गाउँबाट होइन समय समयमा आएर अनुगमन गर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस् होइन। र हामी चाहिँ सबै शिक्षकहरू हामी गाउँपालिकासँग चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने चाहिँ अब हामीलाई आवश्यकता परेको सामानहरू, आवश्यकता परेको विद्यार्थीलाई आवश्यकता परेको, अब जस्तैमा हामीसँग चाहिँ बोर्डहरू छैन, इन्ट्याक्टिभ बोर्डहरू छैन, त्यो बोर्डहरू व्यवस्था गरिदिँदा अझै नमुना विद्यालयलाई हामी अझै माथिसम्म पुर्याउने चाहिँ प्रयास गर्छौँ। र चाहिँ अभिभावकहरू पनि आउनु, अनुगमन गर्नु, कमी कमजोरी छ भने हामी सल्लाहको रूपमा दिनु, सहयोग गर्नु, यति अपेक्षा छ विद्यालयबाट।
हवस् त न्युज 99 टिभीमा विशेष गरेर चाहिँ बह्रापुरी गाउँपालिकाको समृद्धि विकासमा शिक्षा क्षेत्रलाई राम्रो गुणस्तर प्रविधिसहितको आधुनिक र डिसिप्लिन र अब प्रविधिको नयाँ योजनासहित ल्याएर गाउँपालिका अध्यक्षले जुन विशाल समृद्धि र नमुना एउटा शिक्षाको एउटा गुणस्तरलाई सुदृढीकरण र व्यवस्थापनमा विशेष महत्त्वपूर्ण भूमिका खेल्दै यो स्कुलको प्रज्यूले विशेष कुरा राखिदिनु भएकोमा म्यामलाई धेरै धेरै धन्यवाद। हवस् त, thank you. नमस्ते, विशेष गरेर आज हामी बह्रापुरी गाउँपालिकाको नमुना स्कुलमा छौँ। विशेष गरेर यो स्कुलको समृद्धि विकासमा गाउँपालिका तर्फबाट, यहाँको प्रज्यूबाट, टिचरवर्गबाट विद्यार्थीको भविष्यलाई उज्जवल भविष्यको कर्णधार र व्यवस्थित आधुनिकीकरण गर्न, शिक्षाको गुणस्तरलाई व्यवस्थित गर्न के कस्ता किसिमको काम भयो त, कसरी नमुना र उत्कृष्ट बह्रापुरी गाउँपालिकाको यो स्कुल भयो त, विशेष गरेर यहाँको सम्पूर्ण टिमले कसरी अगाडि बढाएका छन्, गाउँपालिकाको तर्फ, गाउँपालिका अध्यक्षको तर्फबाट सम्पूर्ण टिमले कसरी योजना छन् र के के अब परिवर्तन के के ल्याउनुपर्छ, समृद्धि यो व्यवस्थित गर्न के के गर्नुपर्छ। हाम्रो म्याम हुनुहुन्छ टिचर, उहाँसँग केही विशेष कुराकानी। स्वागत छ हजुरलाई न्युज 19मा।
नमस्ते, मेरो नाम गुड्डी कुमारी शाह, म यस विद्यालयमा कार्यरत निमावि गणित विषयको शिक्षिका।
हजुरको परिचय? विशेष गरेर गाउँपालिकाबाट के परिवर्तन र व्यवस्थापन, कस्तो जटिल समस्या छ त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो र अब क्वालिटी राम्रो र व्यवस्थित गर्न, परिवेशको शिक्षा गर्न के गर्नुपर्छ?
हामीले चाहिँ विद्यालयमा चाहिँ अब स्कुलमा आइसकेपछि हैन, अब कहिलेकाहीँ टिचरहरू एब्सेन्ट हुँदाखेरि हैन हामी प्रोभिजनलको व्यवस्था मिलाएका छौँ हैन। अनि त्यसै गरी अब कोर्सहरू टाइममा सकेन भने हामी एक्स्ट्रा क्लासहरू गरेर क्लास दिइरहेछौँ। त्यस्तै कमजोर विद्यार्थीहरूको लागि पनि एक्स्ट्रा टाइम दिएर हामीले उनीहरूलाई सुधार गर्नको लागि सुधारात्मक शिक्षण पनि गरिरहेछौँ।
विशेष गरेर गाउँपालिकाबाट चाहिँ के परिवर्तन गरिदिनु भयो गाउँपालिका अध्यक्षज्यूले, वर्तमान गाउँपालिका अध्यक्षज्यूले?
अब उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ हैन।
अब कस्तो बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू यो स्कुलको टिम? गाउँपालिकाबाट ब्रह्मपुरीको यो नमुना स्कुललाई अब कस्तो बनाउनु पर्छ होला तपाईँको विचारमा?
हामीले वास्तवमै थप भन्नाले यसमा इङ्ग्लिस मिडियम भइदिँदा चाहिँ धेरै राम्रो हुन्थ्यो।
के थप गर्नुपर्छ? इङ्ग्लिसमा ल्याउनु पर्यो विशेष गरेर।
हजुर,
अब त्यो ल्यायो भने तपाईँहरूको जे ठिकै छ। अब विशेष गरेर शिक्षा क्षेत्रका लागि विद्यार्थी, अभिभावक, सम्पूर्ण शिक्षा प्रेमीलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
शिक्षा नै देशको विकासको आधार हो हैन। शिक्षाले नै देशलाई परिवर्तन गर्न सक्दो रहेछ। त्यही भएर शिक्षामा चाहिँ हामीले जोड दिनुपर्छ। बालबच्चाकोहरूको भविष्यको लागि उनीहरूलाई अब सरकारी स्कुल भनेको यहाँ गरिबदेखि धनीसम्मका सबै घरका बच्चाहरू आउँछन् हैन। गरिब बच्चाहरूले कतिलाई ट्युसन पढ्ने पैसा या किताब कपी जोड्ने पैसासम्म पनि हुँदैन। त्यसमा चाहिँ हामी सबैको ध्यान आकर्षण होस् हैन। अनि त्यस्तै अलिक कमजोर विद्यार्थीहरूका रिमेडियल क्लासहरूको व्यवस्था भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो।
हवस् त, न्युज 99 NP टिभीमा विशेष गरेर बह्रापुरी गाउँपालिकाको नमुना स्कुलमा विशेष गरेर राम्रो व्यवस्थित र क्वालिटी र हरेक प्रयोगशाला सहितको व्यवस्थित र आधुनिक गर्नका लागि गरिएका प्रयास योजना गाउँपालिका अध्यक्षज्यू, प्रज्यू, टिचर र सम्पूर्ण टिमले आफ्नो विचारधारा राखिदिएर न्युज 9लाई सहयोग गरिदिनु भएकोमा हजुर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। हवस् त, thank you. नमस्ते, विशेष गरेर बह्रापुरी गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यू, विशेष गरेर यहाँको स्वास्थ्य प्रमुख र सम्पूर्ण टिमले के कस्तो स्वास्थ्यलाई व्यवस्थित आधुनिकमा विशेष महत्त्वाकांक्षी कामहरू भए, प्रशासनिक भवन, औषधि भवन, डाक्टर र यहाँको स्वास्थ्य कर्मीज्यूहरूले कसरी जनताको सेवा सुविधामा व्यवस्थित राम्रो गर्न प्रयासहरू गर्नुभएको छ। विशेष गरेर यो स्वास्थ्य बह्रापुरी यो गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुखज्यू हुनुहुन्छ, उहाँसँग स्वास्थ्यलाई व्यवस्थित औषधि भवन, डाक्टर र जनताको चाहना इच्छा अनुसार स्वास्थ्यलाई व्यवस्थापन के के कामहरू भएका छन् त्यो विशेष कुराकानी गर्नेछु। स्वागत छ सर हजुरलाई। हजुरको नाम?
जयचन्द्र।
जयचन्द्रजी। यो स्वास्थ्य चौकीमा चाहिँ यो गाउँपालिका अध्यक्ष आउनुभन्दा अवस्था कस्तो थियो, उहाँले के के परिमार्जन र व्यवस्थापन र औषधि भवन डाक्टरको गर्नुभयो, अब के के गर्नुहुन्छ र नयाँ योजना के कस्ता व्यवस्थापनमा तपाईँहरू लाग्नु भएको छ सर?
ठिक छ सर। सर्वप्रथम त म सरलाई धन्यवाद दिन चाहन्छु। हजुर यहाँ आएर होइन एउटा स्वाभाविक कुरा छ, कार्यक्रम गर्नु धेरै खुसी लागेको छ। के छ भन्दाखेरि सुरुमा यहाँ स्वास्थ्यको मात्रै थियो, अनि मेयर साहब आउँदाखेरि तपाईँको बसै पनि स्टार्ट गरिदिनु भयो। यहाँको जनतालाई धेरै राहत पाएको बर्थिङ सेन्टर हुँदाखेरि त्यसपछि एम्बुलेन्स छ होइन, एम्बुलेन्स पनि निःशुल्क गरिदिनु भएको छ यहाँ होइन। एम्बुलेन्स एकपटकको लागि यहाँ गाउँदेखि यहाँसम्म र यहाँदेखि तपाईँको मलङ्गवासम्मको लागि एकपटकको लागि निःशुल्क गरिदिनु भएको छ।
जो कोहीलाई पनि
होइन, जो कोहीलाई होइन, बर्थिङ सेन्टरको बिरामीलाई। अनि यहाँबाट रेफर गरेको जति छ नि त्यसलाई छुट्टै
बर्थिङ औषधि भवन डाक्टरको व्यवस्था चाहिँ कस्तो व्यवस्थापन गरिदिनु भएको छ?
नेपाल सरकारको जुन फेरी छ नि, फेरी अनुसार स्वास्थ्यकर्मीहरू छ यहाँ होइन। औषधि त घट्यो भनेदेखि हामी पालिकाबाट मागेर ल्याउँछौँ, त्यो हिसाबले चलाइरहेको छ काम।
अब गुणस्तर व्यवस्थापन र आधुनिकीकरण गर्न के कस्ता प्रावधान योजनाहरू ल्याएर यसलाई समृद्धि र विकासमा अगाडि बढिराख्नु भएको छ?
मेरो विचारमा त हाम्रो जुन क्षेत्रीय शासन छ नि, टाइममा आएर जनतालाई एकदम सिस्टमेटिक तरिकाले सेवा जाँच गरेर जति हुन्छ सक्दो त्यति सेवा दिइरहेको छौँ हामी। यदि नभएको खण्डमा यहाँबाट रेफर गर्नुपर्ने अवस्था छ भने हामी रेफर।
अब कस्तो सुविधा ल्याउनु पर्छ स्वास्थ्यलाई? हरेक सेवा सुविधा ब्रह्मपुरीको यो प्रमुख होइन त हस्पिटल, यो स्वास्थ्य चौकी।
हजुर, स्वास्थ्य
अब कस्तो सेवा सुविधा सहितको व्यवस्थापन गर्नु पर्यो यसमा?
हुन त मेरो विचारमा यहाँ अहिलेसम्म 15 बेडको हस्पिटल बनेको छैन, जग्गाको पनि एभाइलेबिलिटी थिएन। यदि यहाँ अलिकता जग्गा थपिदिँदाखेरि 10 कट्ठा के अरे 7.5 कट्ठा हाम्रो जग्गा छ, 7.5 कट्ठा अझ यहाँ थपेर यो दुर्गम यो सर यो के अरे ब्रह्मपुरी पालिकाको एकदम छेउमा, ब्रह्मपुरी पालिकादेखि हजुरको मलङ्गवा एकदम नजिक पर्छ। यदि यहाँ 15 बेडको यदि हस्पिटल बनिदिएको भए भने झन् राम्रो हुन्थ्यो। फुलमा सुगन्ध हुन्छ त्यो हिसाबले
अन्तिममा गाउँपालिका अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ? स्वास्थ्य व्यवस्थापनमा के गर्नुपर्छ?
हामीले त हुन त यसलाई अपग्रेड गर्दाखेरि एकदम राम्रो हुन्थ्यो होइन। एकचोटि हामीले कुरा चलाएको थियो त्यहाँ, अब उहाँहरूले अब कतिसम्म ल्याउनुहुन्छ त्यो।
स्वास्थ्य क्षेत्रलाई व्यवस्थापनमा अब के गर्नुपर्छ? तपाईँ स्वास्थ्य प्रमुख हुनुहुन्छ, जनतालाई के सन्देश दिन चाहनुहुन्छ स्वास्थ्य क्षेत्रबाट?
एउटा कुरा के छ भने स्वास्थ्यलाई जति यहाँ व्यवस्थापन गर्न एउटा डक्टरको नितान्त आवश्यक छ कम्तीमा, एउटा ल्याबको इमिडिएटली चाहिन्छ कम्तीमा। माने कसैलाई यदि टाइफाइड छ भने हामी प्रोभिजनल डायग्नोसिस मात्रै गर्छौँ, तर यदि ल्याब भइदिएको भए होइन हामीलाई सुविधा हुन्छ किन टेस्ट गरेर टिपिकल उसलाई सिस्टमेटिक तरिकाले औषधि दिँदाखेरि म पनि सन्तुष्ट र उहाँले पनि सन्तुष्ट हुनुहुन्छ।
अब विशेष गरेर आफ्नो विचारधारा राखिदिनु भएकोमा ब्रह्मपुरी गाउँपालिकाको स्वास्थ्य क्षेत्रबाट विशेष महत्त्वाकांक्षी विचार राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you sir.
ल धन्यवाद।
विशेष गरेर आज हामी ब्रह्मपुरी गाउँपालिकाको समृद्धि विकासमा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिकमा के कस्ता किसिमका गाउँपालिकाबाट विशेष महत्त्वाकांक्षी योजनाहरू भए, कामहरू भए, तिनै विविध कुराहरूलाई प्रस्तुत गर्न हामीसँग स्थानीय सर हुन्छ। नमस्ते हजुर, हजुरको परिचय?
रामसागर है।
रामसागर। जो यो गाउँपालिका अध्यक्षले स्वास्थ्यमा औषधि भवन डाक्टर हिजो कस्तो थियो, अहिले के के गरिदिनु भयो, अब के सुविधा व्यवस्थापन गर्नुपर्छ होला?
अब ओकरा जे गाविस से भेजै छै अबै छै, चेक करै छै बराबर, डॉक्टर टाइम पर बोलबबै छै, डॉक्टर टाइमली अबै छै, डॉक्टरके टाइम खतम भेल तऽ गेल। बर्थिंग सेंटर तऽ 24 घंटा खुला रहबे करै छै। बा
अब सेवा सुविधा नयाँ के थप्नुपर्छ यहाँ?
यहाँ तऽ चाही MBBS doctor एगो चाही, लैबके डॉक्टर चाही, जाँच करैवला नहीं।
हजुर हजुर।
आब जकरा न भेज ओकरा डॉक्टर यहाँ जरे जाके मलंगवा तक पुगा भी दै छै, सुविधा दै छै। एहिसँ फाजिल दोसर कोन सुविधा होतै? जब डॉक्टरके पावर तेतने ने करतै।
विशेष गरेर अब गाउँपालिका अध्यक्षले चाहिँ के कतिको परिवर्तन गरे जस्तो लाग्छ यो ब्रह्मपुरी गाउँपालिकालाई? के के काम गर्नुभयो जस्तो देख्नुभयो तपाईँले?
ई तऽ विनोदेके पालामे भेल ई सब।
परिवर्तन चाहिँ अब के के भएछ अन्यमा तपाईँले देखे जति चाहिँ?
ई डॉक्टर साहब तऽ कोइ कैली, ई मेयर साहब तऽ किछो कैली नहि एहिमे अभी।
जस्तो अहिले यहाँ के के व्यवस्थापन गरिदिनु भयो यो उसमा चाहिँ
ई विनोदेके पालामे पूरे चीज भेल है। एगो से बर्थिंग सेंटर बराम पदार्थ जी देलकै, यहाँ उद्घाटन कलकै।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अन्तिममे ओ की कह ओकर मन की मनसा हेबे। एक बेर सिविल आयल रहै आँखाके, ओकरो चलल कि बड़ा बढ़िआँ गेलै। हर चीज जे दै छै से सुविधा दै छै, दर दबाइ सब भी मिलै छै। गाँव पालिका घरोमे जे आ गेल सबके दबाइ मिलिए जाइ छै।
राम्रै भएको छ। मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा, गाउँपालिका अध्यक्षलाई?
कि हम लाइव MBBS doctor अभी तक नहीं अलै। अब हुनकरा जे हो इच्छा में।
त्यो आउनु पर्यो, यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ स्थानीय।
हाँ हाँ।
हस् त, thank you है त। ब्रह्मपुरी गाउँपालिकाको समृद्धि विकासमा स्वास्थ्यलाई व्यवस्थित आधुनिकमा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिकमा के गर्नुपर्छ, कस्तो गर्नुभयो, हाम्रो स्थानीय सर हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको केही सुझाव सल्लाहसहित परिवर्तन विकास र व्यवस्थापनमा के के काम भयो गाउँपालिकाबाट छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार, मेरो नाम रामकैलाश राई, वार्ड नम्बर 6 पिपरा। सुरुमा पनि स्वास्थ्य चौकी थियो यहाँ गाविसमा। अहिले पनि त्यो अहिलेको वर्तमानमा थप भएछ कि एउटा घुम्ती टोली छ, त्यो वृद्धालाई टिबीको, दमाको, बिपीको सबै घुम्ती टोली राखेको छ।
हजुर।
प्लसमा एउटा के बर्थिङ सेन्टर पनि राम्रै चलिरहेछ।
थपको लागि यहाँ एमबिबिएस हामी एकदम जिल्लाबाट नजिक छौँ, तर दुर्गम क्षेत्रमा हामी छौँ दूरीले हिसाबले।
हजुर हजुर।
तर यहाँ एमबिबिएस भइदियो भने झन् राम्रो हुन्थ्यो। टाइम टाइममा जुन जुन औषधिको आवश्यकता हुन्छ त पूर्ति भइरहेछ, गाउँबाट हुन्छ।
विशेष गरेर अब स्वास्थ्य व्यवस्थापनमा गाउँपालिकाबाट अब के गर्नुपर्छ तपाईँहरू स्थानीयको माग?
त गाउँपालिकामा के गर्नुपर्छ, यहाँ एउटा सबभन्दा थप ल्याबको व्यवस्था भएन झन् राम्रो हो। तर गाउँपालिकामा छ हाम्रो ल्याब, तर यहाँ दुर्गम छ, त्यसले गर्दा यहाँ ल्याबको व्यवस्था हुनुपर्छ, एमबिबिएस व्यवस्था हुनुपर्छ।
हजुर हजुर। मेयर साहबले कतिको परिवर्तन यो पालिकामा परिवर्तन के ल्याउनु भयो जस्तो लाग्छ तपाईँलाई?
स्वास्थ्यमा एउटा अन्यमा स्वास्थ्यमा चाहिँ एउटा प्रबन्धन के घुम्ती टोली राख्नु भएछ, प्रत्येक वार्डमा घुम्ती टोली रहेछ, त्यो छ।
स्वास्थ्यमा अन्य पनि यसो हेर्दाखेरिको देख्दाखेरिको। हजुर हजुर।
अरूको तनामा सिँचाइमा पनि चेन्ज गरेछ।
हजुर हजुर। के के गर्नुपर्छ सिँचाइमा
सिँचाइमा त्यो विद्युतको व्यवस्था गर्नुभएछ गाविसबाट।
अन्यमा अरूमा?
अन्यमा चाहिँ खानेपानीको त्यो पानीको समस्या भयो यसपालि त धेरै समस्या हुन्थ्यो हामीहरूलाई पानी पिउनको लागि। समर्सी बोर अब एकैचोटि सबैको पूर्ति हुँदैन, तर टोलको हिसाबले मतलब 4वटा 5वटा समर्सी बोर खानेपानीको व्यवस्था गर्नुभएछ।
हवस् त, न्युज 99 एनबिटीमा विशेष गरेर विकास परिवर्तन समृद्धिका लागि स्थानीय बासिन्दाले स्वास्थ्य क्षेत्र र पालिकाको समृद्धि विकासमा विशेष महत्त्वाकांक्षी काम योजनामा केही विचारधारा महत्त्वाकांक्षी र सुझाव सहितको राखिदिनु सर धेरै धेरै धन्यवाद।
Thank you,
त्यस्तै विशेष गरेर आज हामी ब्रह्मपुरी गाउँपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्तो बनेको छ, यो तपाईँले एकदम यता ढलनलसहितको एकदम व्यवस्थित यो बनेको छ यो ढलान। त्यस्तै अब यी विकास परिवर्तनका लागि हामी स्थानीयसँगै यो कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउनुपर्छ केही विशेष कुराकानी सरसँग। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम राम क्लासरा, वार्ड नम्बर 6 पिपरा।
विशेष गरेर यो रोड तपाईँहरूले थाहा पाउँदा हिजो कस्तो थियो, यो गाउँपालिका अध्यक्षज्यू आइसकेपछि कतिको व्यवस्थित आधुनिक र अगाडि बढाएर लिएर जानु भएको छ यो बाटो?
पहिला हाम्रो धेरै हिलो थियो यो बाटो, गाउँमा आउन जानमा धेरै अप्ठ्यारो हुन्थ्यो।
कति भयो बनेको यो?
गत साल बनेको छ, गत साल पुरै भव्य आरसिसी पनि दिएछ
गत सालै यो पुरै भव्य रूपमा बनेको छ एकदम होइन? यो बनेकोमा कतिको स्थानीयलाई फाइदा पुग्यो त्यसबाट?
यहाँ 100%।
अब यसलाई कसरी अगाडि बढाएर कसरी यो 6 नम्बरको समृद्धि विकास गर्नुपर्छ होला तपाईँको विचारमा?
होइन, अब गाउँको लागि त लगभग ठिकै छ, अब कृषि सडक हो, अब यताउति झन् भएपछि झन् राम्रो हुन्छ।
मेयर साहबलाई यो बनाइदिनु भएकोमा र यस्तै अरू के बनाउन आवश्यक छ यहाँ?
अब यहाँ त कृषिको लागि विशेष जो पहल गर्नुपर्छ हामीहरूलाई, मेयरसँग अनुरोध गरेको छु हामी, त्यही त्यतिकै छ। स्वास्थ्यमा त लगभग ठिकै भएछ, त्यतिकै छ।
अन्तिममा केही विशेष कुराहरू छन् तपाईँले राख्नुपर्ने यो पालिकाको तर्फबाट केही सन्देशहरू छ?
गाउँपालिकालाई हामी धन्यवाद दिन चाहन्छु, किनकि हामी एकदम हिलोमा थियो पहिला, अहिले कमसेकम पिचिङ अस्तित्व भइसकेको छ।
हस् त, आफ्नो विचारधारा राखिदिनुको सरलाई धेरै धेरै धन्यवाद छ। Thank you. विशेष गरेर ब्रह्मपुरी गाउँपालिकाको वडा नम्बर 6 को विकास परिवर्तन भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ जुन ढलान भइरहेको छ हामीसँग वडा
भएको छ। कुशल पक्ष छ।
हजुर विशेष गरेर चाहिँ यो ढलानको बारेमा केही विशेष कुराकानी गर्नका लागि हामीसँग वडा अध्यक्ष वडा नम्बर 6 को ब्रह्मपुरीको हुनुहुन्छ। स्वागत छ।
नमस्ते।
विशेष गरेर यो जुन रोड भइसकेको छ ढलान, यो विशेष गरेर पहिला कस्तो थियो, तपाईँ पनि यो यहाँको जनप्रतिनिधि हुनुहुन्छ ब्रह्मपुरीको, कतिको विकास परिवर्तन समृद्धि चाहिँ स्थानीय क्षेत्रमा यो वडा नम्बर 6 मा र ब्रह्मपुरीमा परिवर्तन भएको छ?
पहिलेको अवस्था के थियो, यसभन्दा हाम्रो जितना पहिले थियो त्यो मात्रै हिलो हिलो भएको थियो। यो पहिले अर्कै भएको थियो। पानी पुरै हेर्नु, उहाँ त्यो सबै पानी घुमाएर त्यो मेरो घर पुग्यो।
हजुर
सबै पन्नो बनाएर यहाँ उहाँको घर छ, हिलो हुन्छ। अब जाँदा केही अप्ठ्यारो हुन्थ्यो, केही नजाने नआउने केही थियो पुरो।
अहिले चाहिँ
अहिले एकदम राम्रै छ। उहाँले हाम्रो एकदम केही थियो सबै पानी आएर
पहिला
कति कति किलोमिटर लगभग यो ढलान भइसकेको छ?
लगभग 3 किलोमिटर, 3 होइन, यसमा थप्नु
अब अझै थप्नुहुन्छ यसमा? जस्तो अब पालिकामा यो वडा नम्बर 6 मा कतिको परिवर्तन विकास, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल के के परिवर्तन भयो जस्तो लाग्छ अध्यक्ष हजुरलाई?
सिँचाइमा भएछ।
सिँचाइमा के भएको छ?
सिँचाइमा पर्सला मैले 75वटा बोर्डिङ बाँड्नु भएको छु खेत।
75वटा।
हजुर, अरू त्यो स्वास्थ्यमा बर्थिङ सेन्टर पनि चलाउनु भएको छु।
अरू अरू स्वास्थ्यमा,
म शिक्षामा स्कुलको अलिक हाम्रो धेरै शिक्षक थिएन, शिक्षक उहाँ माथिबाट
शिक्षामा, गरिब दुखी सुकुम्बासीलाई बाँसघाट त्यस्तो के छ विशेष?
गरिब बासबासको लागि म राष्ट्रिय आयोजना आयोगमा गाउँपालिका पहल र मेरो पहलमा वार्ड पहलमा त्यो राष्ट्रिय आयोजना आयोगबाट दलित एकीकृत बस्ती योजना दलित बस्तीको ल्याउनु भएको छु भुताटोलमा।
उज्यालो सहर बनाउन विद्युतीय क्षेत्रमा के कस्ताहरू काम भयो त?
विद्युत क्षेत्रमा त्यो खेत खेतमा पोल र ताल पुगिसकेछ।
पुगिसक्यो। अब गर्नुपर्ने के छ तपाईँहरूले बाँकी योजनाहरू के ल्याउनुहुन्छ ब्रह्मपुरी र वडा नम्बर 6 को परिवर्तनका लागि?
त्यसमा भन्न त हाम्रो जति सक्दो राम्रो होस्, हाम्रो जनतालाई सुखी सम्पन्न बनोस्, उहाँले आवात जावत कृषि शिक्षामा कतिमा सहयोग, त्यसको बारेमा हामी सोचिरहेको छु। त्यसको लागि म ल्याउनु तयार छु।
जनताहरूलाई विशेष गरेर तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, परिवर्तन र विकासका लागि कसरी जाने, के भन्न चाहनुहुन्छ? विशेष गरेर जनताहरूलाई जुन भोट दिएर तपाईँलाई जिताउनु भयो, तपाईँहरूले परिवर्तन विकास ल्याउनु हुँदैछ, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनतालाई भन्छु कि अरू के के विकास चाहिँ म गर्न तयार छु, जहाँबाट माथिबाट होस् आफ्नोबाट होस् तलबाट म दिन तयार छु। विकास कसमा तपाईँ मलाई घचघच्याउनु, कहाँबाट म ल्याउनु तयार छु।
हवस् त, न्युज 99 टिभीमा विशेष गरेर बर्मापुरी गाउँपालिका वडा नम्बर 6 को वडा परिवर्तन समिति र यो ढलान यस्तै विविध योजनाहरू परिवर्तन विकास भइसकेको छ र अझै नयाँ योजनासहित स्थानीयको सुझाव सल्लाहसहितको परिवर्तन ल्याउने जुन कुरा गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर। Thank you very much.
Thank you.
हुनुहुन्छ स्थानीय बासिन्दा हुनुहुन्छ र समाजसेवी सर पनि यहाँ हुनुहुन्छ। विशेष गरेर यो ढलान भइसकेको ठाउँमा हामी अहिले छौँ। यस्तै विशेष महत्त्वाकांक्षी योजनाहरू आज हामीले ब्रह्मपुरीको समृद्धि विकासमा जनप्रतिनिधिले कस्तो थियो, कस्तो बनाउनु भयो, कस्तो बनाएर जानुहुँदैछ र स्थानीयको बुद्धिजीवी वर्गको सुझाव सल्लाहसहित परिवर्तन र विकास कसरी ब्रह्मपुरीमा हुँदैछ, हामी यहाँसँग समाजसेवी सर हुनुहुन्छ। स्वागत छ सर हजुरलाई न्युज 19मा। हजुरको नाम?
मेरो नाम चाहिँ रामबहादुर राय यादव हो।
रामबहादुर राय यादव। तपाईँले जिताउँदा यो पालिकामा कस्तो थियो? तपाईँले भोट दिएर जनप्रतिनिधिलाई जस्तो गाउँपालिका अध्यक्षलाई यहाँको वडा नम्बर 6 को वडा अध्यक्षलाई भोट दिएर जिताएपछि के के परिवर्तन विकास गरिदिनु भयो अलिकति बताइदिनुहोस् न, 1 2 3।
हाम्रो यो चाहिँ 6 नम्बर वार्डमा हाम्रो वार्ड अध्यक्षज्यू धीरेन्द्र कुमार यादवले चाहिँ धेरै विकास गर्नुहुन्छ।
हजुर हजुर,
सबभन्दा पहिले उहाँले कृषिमा सबभन्दा धेरै कृषिमा चाहिँ ठाउँ ठाउँबाट नाला ल्याएछ र चाहिँ 75-80वटा बोरिङ चाहिँ ठाउँ ठाउँमा जुन ठाउँमा आवश्यकता छ त्यो सबै ठाउँमा पुर्याइदिनु भएछ।
के गर्नुभयो कृषिमा?
त्यस्तै कुनै कुनै ठाउँमा बाँकी होला,
अरू के के भयो शिक्षामा, स्वास्थ्यमा, गाउँपालिकाको तर्फबाट?
त्यही भनिरहेको छु।
हजुर हजुर,
अब चाहिँ यो जुन विद्युतीकरण छ त्यो सबै ठाउँ ठाउँमा त्यही भनिरहेको छु।
के भएछ विद्युतीकरणमा?
विद्युतीकरणमा चाहिँ पोल तार र सबै ठाउँमा आज पोहोर सालदेखि नै सबै ठाउँमा ठाउँमा लगाइदिनु भएको छ।
जस्तो खुसी हुनुहुन्छ त्यो विकासमा, अन्य के विकास भएको छ अरू?
र हजुर अरू यसमा कमी के छ ल त्यही भनिरहेको छु।
गाउँपालिका अध्यक्षले के गरिदिनु भयो तपाईँहरूको लागि?
त हाम्रो गाउँपालिका अध्यक्षज्यू लगभग 35 लाख रुपियाँ त्यो सिँचाइमा निकाल्नु भएछ। र हाम्रो जुन यो विद्युतको जुन हाकिम हुनुहुन्छ नि त्यो त टेर्दै टेर्दैन। हामीहरू चाहिँ डेलिगेसन लिएर गाउँको हाम्रो वडा अध्यक्षजी, गाउँको बुद्धिजीवी जति मान्छे हुनुहुन्छ सबै गएर आग्रह गरेर ट्रान्सफर्मर लगाइदिनु, त्यो आलटाल यालटाल गर्दा गर्दै 1 साल 2 सालसम्म त्यो त्यसै गरिरहेको। र अब भोलि पर्सि हाम्रो प्रमुखजी चाहिँ र वडा अध्यक्षजी दुवैजना मिलेर त्यो विद्युत अफिसमा जानुहुन्छ र उहाँलाई जे गरे पनि
यहाँ गाउँमा बत्ती बल्नु पर्यो, त्यही हो मेन।
बत्ती बल्नु पर्यो, हाम्रो सिँचाइ हुनु पर्यो र ट्रान्सफर्मर छ तर उहाँले आज भोलि आज भोलि ल एग्रिमेन्ट बनाइदिनु, फल्ना गरिदिनु, त त्यो दिन पनि तयार छ वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष।
हजुर हजुर, अब अन्य दोस्रोमा विकास के गर्नु पर्यो? अब यो ब्रह्मपुरी र वडा नम्बर 6 को समृद्धिलाई अब कस्तो गर्नु आवश्यक छ तपाईँको विचारमा?
अब आवश्यक छ हाम्रो यो गाउँमा चाहिँ सबभन्दा अब शिक्षाको प्रति शिक्षामा पढाइ लेखाइ अलि राम्रोसँग हुनु पर्यो।
के गर्नु पर्यो शिक्षामा?
त्यसको प्रति चाहिँ यहाँले त्यो विधायकजीको कोटाबाट कहीँ न कहीँ बजेट ल्याउनु पर्छ। अब वडा अध्यक्षजी त्यहाँ त लगभग 5-7 वटा शिक्षक पनि बाहिर राख्नु भएको छ। पढाइ लेखाइ एकदम सचुली रूपमा चलिरहेको छ। र अरू त्यो दलित वर्गमा मुसरी टोलमा लगभग 12-13 वटा घर चाहिँ एकदम दुरुस्त रूपले बनाइदिनु भएको छ।
अन्तिममा विशेष गरेर जनप्रतिनिधिलाई परिवर्तन विकासका लागि के भन्न चाहनुहुन्छ तपाईँ? अब कस्तो परिवर्तन आउनु पर्यो ब्रह्मपुरीमा? अन्तिममा दुई शब्द राखिदिनुहोस्।
ल ब्रह्मपुरीमा सबभन्दा त त्यो आवश्यकता छ सिँचाइ, स्वास्थ्य र यातायात। यातायात त करिब करिब अलि मात्र बाँकी छ त्यो यो यहाँदेखि र त्यो के चौकसम्म, त्यो पनि उहाँले
जस्तो तपाईँले भोट दिनुभयो भने विकास परिवर्तन भयो, अब कस्तो विकास चाहनुहुन्छ तपाईँ?
भयो।
ब्रह्मपुरीका जनताले अब के चाहन्छन् त?
अब ब्रह्मपुरीको जनतालाई खास गरेर शिक्षामाथि सबभन्दा
शिक्षा भए पनि खुसी हुन्छ। हस् त, न्युज 99 एनपिटिभीमा ब्रह्मपुरीको समृद्धि विकासमा स्थानीय यहाँ वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू र सम्पूर्ण समाजसेवी सरले यहाँको परिवर्तन विकासमा एउटा सम्पूर्णको टिमले सुझाव सल्लाहसहित र विकास परिवर्तन कसरी कस्तो थियो र कस्तो भयो र अब कस्तो बनाउने सुझाव सल्लाहसहितको विशेष एउटा विचारधारा राखिदिनु भएकोमा उपस्थित सम्पूर्ण टिमलाई सरहरूलाई धन्यवाद छ, अध्यक्षलाई धन्यवाद। Thank you very much. त्यसै गरेर आज हामी शुद्ध सफा पानी ब्रह्मपुरीको समृद्धि विकासमा जनतालाई घर घरमा व्यवस्थापन गर्न अर्थात् विद्युत क्षेत्रमा रोड, बाटो, पुल विभिन्नमा यो समस्याको यो विशेष कुराकानी गर्न वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ। स्वागत छ हजुर न्युज 19मा।
घर घरमा पानी व्यवस्थापन गर्ने समस्या यो बोर्डिङ गाड्नु भएको छ, यसरी तपाईँले कति व्यवस्थापन गरेर यो ब्रह्मपुरीलाई शुद्ध सफा पानी घर घरमा पुर्याउनु भएको छ अध्यक्ष?
हजुर, मैले त 8 वटा गाडी छु सर, मेरो पिपरा भुथा 6 नम्बर सर, 3 वटा गाउँ छ सर, त्यो 8 वटा गाउँ
हजुर हजुर। गाउँपालिका मेयर साहबले चाहिँ के कस्तो के गरिदिनु भएको छ यहाँ?
त्यो सहयोग गरिदिनु आवश्यक त्यो पहल गर्नुभएछ गर्नुहुन्छ।
ए उहाँले पहल गरिदिनु भएको छ।
म आफ्नो त्यो बाटोबाट राखेर गर्नुभएछ। के कुन बेला त्यो पानीको सुक्खाको बेला थियो न, त्यो लेबर डाउन भएको थियो न, त्यसको बेला हामीले त्यो हलाएको थियो।
जस्तो यसले कतिको फाइदा पुगिरहेको छ त जनतालाई?
धेरै गएपछि टोलाभरिको लगभग 40-50 घर थियो नि त।
अन्तिममा खानेपानी शुद्ध सफाका लागि तपाईँ के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनतालाई सुखी पानीको म व्यवस्था गरिदिएको छु, त्यो खाओस् त स्वास्थ्यको लागि राम्रो हुन्छ, हानिकारक हुँदैन। त्यो 320 कि 25 फिट छ राम्रो हुन्छ।
यसले जे राम्रो हुन्छ। अन्तिममा विशेष गरेर समृद्धि विकासमा शुद्ध सफा पानीका लागि समर्सियल बोर्डिङ यो घर घरमा मुसर टोलमा जुन छ अत्यन्तै सान्दर्भिक रूपमा राम्रो बनाउँछ।
मुसर टोल, भुता टोलमा मुसर टोल।
अध्यक्ष धेरै धेरै धन्यवाद।
Thank you sir. Road पनि यो यस हाम्रो पहलमा रोड पनि बनाउनु भएको छ सर।
हवस् त। र विशेष गरेर दर्शक विशेष गरेर ब्रह्मपुरी गाउँपालिकाको समृद्धि विकासमा हिजो के कस्तो थियो, अहिले कस्तो बन्यो र यो ढलान रोड छ यहाँ एकदमै बनाएको छ व्यवस्थित तरिकाले। विशेष गरेर यो एकदमै लामो छ, निकै किलोमिटर बनेको छ। विशेष गरेर वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्ष नमस्ते हजुर।
नमस्ते।
यो गाउँपालिका अध्यक्षज्यू र तपाईँ वडा नम्बर 6 को सम्पूर्ण टिम मिलेर यो चाहिँ विशेष गरेर जुन ढलान भएको छ कतिको कसरी तपाईँले सम्पन्न गर्नुभयो त यो?
यो ढलान सर केन्द्रीय बजेट छ, त्यो पहिला थिएन।
हजुर हजुर।
म जित्दाखेरि यो पहलमा उहाँ केन्द्र महेन्द्रजीलाई उहाँको जुन नेता छ त्यसलाई भनेर यो बजेटमा राखाइदियो, उहाँले राखिदियो। त्यो बनाउन म धेरै पहल गरेको छु। बाटो छुटाउनुपर्छ, त्यो मात्र कम थियो, यो फर्केर मैले गरेँ जनताले भनेर यो फर्काएर बनाउनु भएको छ।
अन्तिममा विशेष गरेर परिवर्तन विकासका लागि अब रोड बाटो कहाँ के बनाउनु आवश्यक छ तपाईँलाई, के बनाइदिनुहुन्छ हजुर?
अब कृषि अब रोडको लागि कृषिमा बनाउनु पर्छ, त्यो बाटो खेत खेतबाट त्यो उखु ल्याउनु पर्छ, धान ल्याउनु त अब ट्र्याक्टर छ, गाडीले छैन, मसला त बोक्दैन कोही।
हस् त, आफ्नो विचारधारा राखिदिनु अझै धेरै धेरै धन्यवाद छ। गरेर आज हामी ब्रह्मपुरीको समृद्धि विकासमा दलित बस्ती एकीकृत योजनामा हामी छौँ। विशेष गरेर वडा नम्बर 6 को वडा अध्यक्षज्यू हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ। विशेष गरेर बाँस घाँस कपास घर टिन छानो गरिब दुखीलाई व्यवस्थापन गर्नुपर्छ भनेर जुन गाउँपालिकाको एउटा अवधारणा हुन्छ, गाउँपालिका अध्यक्षज्यू, यहाँको वडा नम्बर 6 को वडा अध्यक्षज्यू र सम्पूर्णले विशेष गरेर दलित एकीकृत बस्तीको योजनामा के कस्ता काम गर्नुभयो, हामी वडा अध्यक्षसँगै केही विशेष परामर्श र केही कुराकानी गर्न गएर स्वागत छ हजुर अध्यक्ष। विशेष गरेर यो जुन भवनहरू छ कस्तो अवस्था थियो हिजो र म यतिको बनाइदिनु भयो तपाईँले?
उहाँको अवस्था यो दलित बस्ती योजना एकीकृत योजनामा म जित्दाखेरि मैले सुनिदिनु भएको थियो, त्यो गाउँपालिका र म मिलेर मबाट धेरै पहलमा राष्ट्रिय योजनामा फर्म हाल्नुभयो। यहाँ धेरै अवस्था गम्भीर थियो, उहाँलाई बस्न पनि केही थिएन, उहाँलाई केही घर पनि बस्न थिएन, त्यही छानो बिछाएर बस्थ्यो। उहाँको भन्नुभयो कि म मुखियाजी कसरी घर हुन्छ, मैले पहलमा लाग्नु भएछ, त्यही सबै मिलाएर काठमाडौँ गएर राष्ट्रिय योजनामा म त्यो फर्म हालेर त्यो ल्याउनु भयो 10वटा। त्यो सब 4.5 करोडको बजेट हो।
ए सूरज ना दे हो सर, हमने जाई थी काशी रहता है पछाड़ी काशी कहाँ है?
वर्षमा 1 करोडको भयो, 10वटा घर भयो। यसपालि फेरि 30वटा छ सर, 30वटा त्यो टेन्डर लागिसकेको छ। हाम्रो दलित मुसर बस्तीलाई म जहाँ सक्नु पर्छ उहाँको घर बनाउनमा म प्रतिबद्ध हुँदैछु।
काशी घरे है। तो मैं भाग लगे।
म भगवान् जस्तो यो पुरा भइसकेको छ। अब 30वटा पनि यहाँ टोलमा पुरा पुगिसकेपछि अरू टोलमा छ नि त्यसमा पनि हाल्नुहुन्छ।
विशेष गरेर अब नयाँ योजना कस्ता ल्याउनुहुन्छ?
नयाँ योजना ल्याउनुको दलित बस्तीको कति ऊर्जा आय स्रोत आर्जनको लागि म सोचमा छु। अब कसरी हाम्रो दलित बस्ती धेरै मुसर छ, उहाँ कति विकास खानामा बस्नमा केही अप्ठ्यारो नहोस्, त्यसको लागि म सोचिरहेको छु कि हाम्रो जनता सुखी होस्। यही
हस् त, आफ्नो विचार राखिदिनु गर्दा चाहिँ धेरै धेरै धन्यवाद छ। विशेष गरेर आज हामी चाहिँ ब्रह्मपुरी गाउँपालिकाको वडा नम्बर 6 मा यो दलित एकीकृत यो घर निर्माण भएको ठाउँमा छौँ। विशेष गरेर हामीसँग यहीँ घरको सर हुनुहुन्छ। नमस्ते हजुर, तपाईँको नाम? श्रीकृष्ण माझी। यो घर नहुँदा तपाईँहरू कहाँ बस्नुहुन्थ्यो?
घर तर अति नै बस्बै
पहिला कहाँ हुनुहुन्थ्यो, कहाँ कसरी बस्नु भएको थियो बताइदिनुहोस् न अलिकति।
यो बाँसको घरमा
मासु घरमा कस्तो समस्या थियो, अहिले कस्तो भएको छ?
बहुत समस्या थियो।
अहिले ठिकठाक छैन। अहिले जुन गाउँपालिका अध्यक्ष वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, सम्पूर्णले यो घर बनाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
बनाउनेलाई
बनाउनेलाई जस्तो जो अध्यक्षले गाउँपालिका अध्यक्षले बनाउनु भयो नि, के भन्नुहुन्छ?
बन गेलै तऽ एकदम विकास हमरा सब बना के है
मेयर साहबलाई अध्यक्षज्यूलाई के भन्नुहुन्छ त्यो विकास यो घरहरूको अब एकीकृत यो दलित बस्तीमा चाहिँ योजना जुन ल्याउनु भएको छ निमन भयो।
बहुत बहुते निमन भेलै।
फर्स्ट न्युज 21 को टिममा विशेष गरेर चाहिँ दलित एकीकृत यो योजनामा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। विशेष गरेर अध्यक्षज्यू उहाँ घरको हुनुहुन्छ।
उहाँ पनि घर बन्नु भएको छ,
विशेष गरेर सम्पूर्ण टिमलाई विशेष धन्यवादका साथ आफ्नो विचारधारा राख्नु धेरै धेरै धन्यवाद। Thank you. दर्शक पनि विशेष गरेर आज हामी ब्रह्मपुरीको समृद्धि विकासमा वडा नम्बर 6 मा यो दलित एकीकृत योजनामा छौँ। सर नमस्ते। हजुरको नाम?
धीरज कुमार महतो।
विशेष गरी यो गाउँपालिका अध्यक्षज्यू, यहाँको वडा नम्बर 6 जनप्रतिनिधिले तपाईँलाई यो जुन घरहरू बनाइदिनु भएको छ नि, पहिला कसरी बस्नु भएको थियो, अब कस्तो लागिरहेछ अहिले यहाँ बस्दा?
अहिले धेरै राम्रो लाग्यो।
पहिला कसरी बस्नु भएको थियो?
पहिले यहाँ खानाहरू घरको त्यो पानी परेको थियो, धेरै राम्रो थिएन, अब राम्रो लागिरहेछ।
यो बनाएपछि कतिको सुविधा आयो, कतिको सहज भएको छ तपाईँहरूलाई?
धेरै सहज भएको छ।
के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई, गाउँपालिका अध्यक्षज्यूलाई, यहाँको वडा नम्बर 6 को अध्यक्ष, सम्पूर्ण जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब के गर्नुपर्छ तपाईँहरूलाई विकासमा, अब के गरिदियो भने खुसी हुनुहुन्छ? तपाईँहरूको घर आँगन बन्यो, अरू अरू के गर्नु पर्यो बाँकी?
अरू सब टोयलेट वायलेट बनाइदिनु
यो बनाइदियो भने खुसी हुन्छ। हस्, विशेष गरेर यहाँको स्थानीय बासिन्दाले विकास परिवर्तन समृद्धिमा अहिलेसम्म भएको र अब केही परिवर्तनका साथ विशेष कुराहरू राखिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद। Thank you. नमस्ते। विशेष गरेर बर्मापुरी गाउँपालिकाको समृद्धि विकासमा कृषिलाई व्यवस्थित आधुनिक गर्न यो पावर डिप बोर्डिङ छ यतापट्टि एकदमै, यसले विशेष गरेर यो कृषि हिउँदे वर्षे बाली सम्पूर्णलाई उपयोग गर्न का लागि बनाइएको छ गाउँपालिका अध्यक्षज्यू र यहाँ हाम्रो वडा अध्यक्षज्यू। हाम्रो यहाँको विकास परिवर्तन र कृषकलाई आधुनिकीकरण गर्न केही भूमिकाहरू कस्ता छन्, हामी छोटो कुराकानी। स्वागत छ।
नमस्ते।
यो बोर्डिङले कतिको यहाँको जनतालाई चाहिँ फाइदा पुगेको छ हिउँदे वर्षको बालीका लागि?
यो बोर्डिङले धेरै फाइदा पुगेको छ। 300 बिघाको यहाँ 300 बिघाले पुर्याउँछ।
300 बिघालाई।
यो वरिपरिको जति छैन त्यो खेती सिँचाइ हुन्छ। पहिला थियो नि मरुभूमि थियो, मरुभूमि यहाँ केही पानीको व्यवस्था थिएन। त्यसकारण म आफ्नो पहलमा गएर सिँचाइ मन्त्री त्यहाँ गएर पाप बोर्डिङ म पहलमा ल्याएको छु। त्यसले धेरै अहिले पनि चलिरहेछ। त्यसमा अहिले बोर्डिङ के भन्छ समर्सले हालेको छैन।
हजुर,
त्यसपछि मोटर लगाएर पनि किसानहरूले आफ्नो खेतको सिँचाइ गरिरहेछ। त्यसले धेरै खुसी छ जनताहरू, धेरै खुसी
कृषकमा अब परिवर्तनका लागि यसले आवश्यक ल्यायो त चाहना अनुसार।
ल्याएछ।
अन्तिममा के भन्न चाहनुहुन्छ कृषकहरूलाई?
कृषकहरूलाई भन्दा जो म जति पहल गरेको छु कृषिलाई गर्दैछु, अरू बजे पाएपछि म कृषिलाई सहयोग गर्न म तयार छु।
हस् त, आफ्नो विचारधारणा कृषकलाई व्यवस्थित आधुनिक प्रविधि सहितको हिउँदे बर्खे बालीका लागि लगाएको बालीमा दोबरदेखि तेबरसम्म कृषकले उब्जन गर्नका लागि जुन प्रयास गाउँपालिका अध्यक्षज्यू र वडा अध्यक्षज्यू सम्पूर्ण टिमले जुन गर्नुभएको छ, विशेष गरेर बर्मापुरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षले के कस्तो विकास परिवर्तन समृद्धि विकास गर्नुभयो त? विशेष गरेर चाहिँ यो ढलान बाटोको अगाडिपट्टि छौँ, हामीसँग स्थानीय सर उपस्थित हुनुहुन्छ। विशेष गरेर परिवर्तन विकासमा के कस्तो परिवर्तन भयो, हामी स्थानीय युवा हुनुहुन्छ, उहाँसँग केही छोटो कुराकानी। स्वागत छ सर हजुर।
सर नमस्ते, मेरो नाम सुभाष कुमार सर।
हजुरको नाम? सुमाकर शाहजी। यो रोड तपाईँले थाहा पाउँदा कस्तो थियो? यो ब्रह्माकुमारी ब्रह्मापुर गाउँपालिका अध्यक्षले कस्तो बनाइदिनु भयो त?
पहिलाको भन्दा पहिला अब त्यस्तो कुरो पछि अब हालहरू पनि थियो। अब उहाँबाट अब कसरी अब जे होस् आफ्नो विकास अब पहिलाभन्दा धेरै विकसित।
तपाईँले थाहा पाउँदा के के विकास गरिदिनु भयो त यो गाउँपालिका अध्यक्ष?
बाटोहरू जहाँ जहाँ छ, विद्युतको विकासहरू धेरै भएको छ बाटोहरूमा जहाँ
मेयर साहबलाई के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई?
पहिलाभन्दा अब राम्रो नै हामीलाई लागिरहेको छ।
हस् त, न्युज 99 टिममा आफ्नो विचार राख्नु भएको छ। विशेष गरेर आज हामी बर्मापुरी गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य विभिन्नमा यो ढलान बाटो छ, यसको बारेमा केही स्थानीयसँग छोटो स्वागत छ हजुरलाई। हजुरको नाम?
विनोद कुमार सर।
विनोद कुमार शाहजी। यो बर्मापुरी गाउँपालिकाको अध्यक्षज्यूले यो बाटो, रोड, पुल तपाईँले देख्दाखेरि हिजो कस्तो थियो, कतिको परिवर्तन र विकास गरे जस्तो लाग्छ?
बाटोको मामलामा विकास गरेछ।
के गर्नुभएको थियो, कस्तो परिवर्तन?
पहिला यहाँ हिलो थियो, हिलो हुन्थ्यो, पानी पर्दाखेरि पानीको निकास पनि थिएन।
हजुर हजुर।
अहिले पानीको निकास पनि भएछ, हिलो पनि हुँदैन, बाटो पनि हिँडडुल गर्न राम्रो भएछ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ अन्तिममा विशेष गरेर?
धन्यवाद दिन चाहन्छु, उहाँको क्रियाकलाप हेरेर।
अब के गर्नुपर्छ यो टोल परिवर्तन विकासका लागि? अब के गर्नु आवश्यक छ परिवर्तन विकासमा? बाटो, रोड, कृषि विभिन्नमा के विकास गर्न आवश्यक छ होला?
अब विद्युत सिँचाइको मामलामा विकास भइरहेछ अनि विद्युतीकरण भइरहेछ। सिँचाइको मामलामा बोरिङ, ट्रान्सफर्मरहरू, इलेक्ट्रिसिटीको विस्तार भइरहेछ।
हस् त, न्युज 99 टिभीमा विशेष गरेर बर्मापुरी गाउँपालिकाको गाउँपालिका अध्यक्षले बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य विभिन्नमा हिजो जनतासँग गरेका घोषणा र परिवर्तन विकासमा गरेको समृद्धिमा विशेष गरेर चाहिँ समृद्धि विकासतिर बर्मापुरी गाउँपालिका गइरहेको छ र अझै समृद्धि र विकास हुने अवस्थामा छ। यस्तै गरेर शिक्षामा, स्वास्थ्यमा यहाँ टिमलाई धन्यवाद दिँदै यहाँको विकास, समृद्धि र उन्नतिमा हातमा हात मिलाउँ र अझै पनि अगाडि बढौँ भन्दै आफ्नो विचारधारा राखिदिनु सम्पूर्ण टिमलाई धन्यवाद। Thank you very much. नमस्ते। विशेष गरेर आज हामी बर्मापुरी गाउँपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दा हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। हजुरको नाम? विशेष गरेर यो गाउँपालिका अध्यक्षज्यूले के के विकास गर्नुभयो त? यो रोड बनेको छ ढलान, त्यस्तै अन्य तपाईँहरूले थाहा पाउँदा देख्दा र हिजोको अवस्थाबाट अहिले कस्तो अवस्थामा ल्याइदिनु भयो?
पहिलाभन्दा त राम्रै छ।
के के राम्रो हो? रोड कस्तो भयो, बिजुली बत्ती के के अलिकति बताइदिनुहोस् न।
बाटो राम्रो छ, बिजुली बत्ती राम्रो छ।
अब अब के गर्नुपर्छ अब तपाईँको विचारमा?
उहाँलाई अलि शिक्षा र
विकास गर्नुपर्छ। अन्त्यमा केही भन्नुहुन्छ मेयर साहबज्यूहरूलाई, जनप्रतिनिधिज्यूलाई तपाईँको केही विशेष सन्देश सुझाव के छ?
सरकारसित उहाँले भेट गर्नुभयो भने अनि एउटा विकास उहाँलाई अभिवृद्धिमा बाटोमा, वृद्धि बाटोमा उहाँले
हस् त, आफ्नो विचारधारणा र समृद्धिका लागि विचार राख्नुभएको सरलाई धेरै धेरै धन्यवाद।